नम्बरमा तिमीहरू आत्मिक वरदानहरूको विषयमा अजान रह भन्ने म चाहदिनँ भनेको छ भने दोस्रो नम्बरमा त्यस पछाडि आत्मिक वरदानको विषयमा उसले वर्णन गरेको छ, आत्मिक वरदानको ज्ञान उसले दिएको छ। अनि ज्ञान दिइसकेपछि त्यस पछाडि 13 अध्यायमा तपाईँले हेर्नु, पहिलो कुरो 13 अध्यायमा हेर्नुभयो भने चाहिँ प्रेमको विषयमा उसले बखान गरेको छ। के को विषयमा बखान गरेको छ? प्रेमको विषयमा बखान गरेको छ। अनि प्रेमको विषयमा बखान गरिसके पछाडि फेरि 14 पुगेपछि वरदानको विषयमा बखान गरेको छ। भन्नुको मतलब चाहिँ वरदानलाई सधैँभरि एउटा वरदानको पुल, डोरी भनौँ, वरदानलाई अथेन्टिक बनाउने, वरदानलाई शक्तिशाली बनाउने, वरदानलाई सबैको अगाडि के बनाउने भन्छ, ग्रहणयोग्य बनाउने चाहिँ काम चाहिँ प्रेमको हो भन्नुहोस् न, प्रेमको हो भन्नुहोस् न। वरदान बगाउने पुल पनि प्रेम हो भन्नुहोस् न। हालेलुया। सुन्नुहोस् है, त्यस पछाडि प्रेमको अझै उत्तम वरदानको इच्छा गर भनेर 13 भन्छ। त्यो उत्तम वरदान चाहिँ प्रेमको विषयमा भन्छ। अझै तिमीलाई उत्तम वरदानको विषयमा म तिमीलाई भन्छु। प्रेम, आत्मिक वरदानहरू त्यसपछि प्रेमको विषयमा भन्छ, प्रेमको गुणहरूको विषयमा भनेको छ। अनि त्यो कुरा भनिसकेपछि 14 पुगेर के भन्छ भन्दाखेरि चाहिँ प्रेमको पछि लाग। के को पछि लाग अरे? प्रेमको पछि लाग, तर पनि आत्मिक वरदानहरूको उत्कट चाहना गर। यो दुईटा सँगसँगै जानुपर्छ एउटा मान्छेको जीवनमा। प्रेमको पछि लाग भनेको चाहिँ जसरी हुन्छ प्रेमलाई प्राप्त गर्न खोज। आमेन। जसरी हुन्छ तपाईँको जीवनबाट प्रेम बगाउन खोज। किन भन्दै गर्दाखेरि धेरैपल्ट चङ्गाइको वरदान चाहिँ प्रेमको वरदानबाट बगि निस्किन्छ। मेनी टाइम्स इभन तपाईँसँग परमेश्वरको प्रेम र वास्ता छ भने मानिसहरूको विषयमा परमेश्वरले रिभिल गर्न थाल्छ, अगमबानी पनि त्यहाँबाट फुटी निस्किन्छ। सुन्नुहोस् न, तपाईँलाई मान्छे त्यसै बित्थामा मैले कतिको जान्दो रहेछ खतरा भन्नु खोजेर परमेश्वरले कहिले पनि मान्छेको विषयमा प्रकट गर्नुहुन्न। परमेश्वरले मान्छेको विषयमा प्रकट गर्नुको लागि चाहिँ प्रेमको बाटो रोज्नुहुन्छ भन्नुहोस् न। आमेन। प्रभुले थाहा छ यरूशलेमलाई हेरेर दयाले भरेर आँखामा रुएर प्रभुले भन्नुभयो, यरूशलेम यरूशलेम, तेरो छोराछोरीलाई मैले कतिपल्ट कुकुरले चल्लालाई एकठा गर्नु खोजेको जस्तो मैले गरेँ, तर पनि तैँले मानिनस्। अब तेरो छोराछोरी, रुँदै भन्नुभएको छ, तेरो छोराछोरीलाई त्यो सबै सरेर भत्काइदिने, तेरो छोराछोरीलाई चाहिँ यस्तो भित्तामा ढुङ्गामा ठोक्काएर मारिदिनेछ।